नमस्कार, हामी अहिले सूर्योदय नगरपालिका 13 मा हाम्रो रूपेन्द्र राई सरको यो चियाबारी र आरुचा खाँदैछौँ, हाम्रो जय सर र म। र एकदमै मिठो छ। उहाँले धेरै राम्रो खेती गर्नुभएको रहेछ। यो स्कुसमा त झन् उहाँले यो जुन सिमेन्टको चाहिँ पिलर उठाएर बाँसको सट्टामा त्यो गर्नुभएको रहेछ भने चियाको बिचबिचमा रुख टमाटर यसरी यो आरुचा लगाउनु भएको रहेछ। वा, हामी आरुचा टेस्ट गर्दैछौँ है त। पूर्व वडाध्यक्ष धनबहादुर राई सूर्योदय नगरपालिका 13 को वडाध्यक्ष हुनुहुन्थ्यो। उहाँको यो जग्गा हो र उहाँको सुपुत्र रूपेन्द्र राईसँग बारीमै हामीले भेट गर्ने पनि सुवर्ण अवसर प्राप्त गरेका छौँ। र केही नयाँ प्रविधि भनौँ न, यो सिमेन्टको पिलर लगाएर उहाँले चाहिँ यो बाँसको सट्टामा यसरी गरेर यो स्कुस खेती गर्नुभएको छ र बीचबीचमा रुख टमाटर आरुचा लगाउनु भएको छ भने अरू उपायहरू पनि अपनाउनु भएको छ पशुपालन लगायत। र यो बाँसको अभाव हुने ठाउँमा यसरी तार अनि यो पिलर लगायो भने राम्रो हुँदो रहेछ र यो नयाँ प्रविधि हामीले यहाँहरूलाई देखाउँदैछौँ र उहाँसँग अब हामी केही कुराकानी गर्दैछौँ है त रूपेन सरसँग।
नमस्कार, मेरो नाम रूपेन्द्र राई, सूर्योदय वडा नम्बर 13 निवासी।
हजुर हजुर हजुर। यो तपाईँले स्कुस खेती पनि होइन, यो जुन चाहिँ खम्बा भनौँ न, बाँसको हाल्ने अरू ठाउँ चलन, यहाँ तपाईँले चाहिँ अब सिमेन्टको गर्नुभएको छ, तार पनि लाउनु भएको छ।
हजुर हजुर।
यो थोरै नौलो लाग्यो, यो कसरी कन्सेप्ट आयो बताइदिनुहोस् न कस्तो।
यो यसमा चाहिँ मेरो भन्दा पनि खासमा मेरो बुवाको कन्सेप्ट हो यो।
हजुर, पूर्व वडा अध्यक्ष हजुर धनबहादुर राई।
हजुर। अब यहाँ हामीसँग यो चाहिने खालको आवश्यक मजबुत खालको मालमास उपलब्ध छैन यताउति, अनि खरिद गरेर ल्याउँदाखेरि त्यो महँगै पर्ने हो।
हजुर हजुर हजुर
अनि केही समय भन्दा पनि 3-4 वर्षभन्दा बढी नटिक्ने, अनि बरु थोरै कम्ती कम्ती गर्दै यही पिलरै गरौँ न त भनेर उहाँले भन्नुभयो।
हजुर हजुर
अनि त्यसपछि यो पिलर गरियो। अनि यसमा तपाईँको यो जिआई तार कुदाएको छ, अनि त्यो सँगसँगै भित्र भेलभेटको डोरी पनि हालिदिएको छ।
हजुर हजुर।
त्यसो गर्दाखेरि यो भेलभेटको डोरीले घट्टीमा 3 वर्ष चाहिँ थामेको छ, 3 वर्ष थाम्छ यसले।
ए डोरीले पनि 3 वर्ष थाम्छ। ए हजुर हजुर। यो त अब यो सिमेन्टको त फरेभर जस्तै भइगयो।
हजुर।
हजुर, कति लाउनु भएको छ, कतिवटा जति पिलर?
यसमा लगभग लगभग 200वटा भन्दा अलिक बढी होला यसमा।
ए, खर्चको हिसाबले पनि निकै।
खर्चको हिसाबले जम्मा जम्मी टोटल यसमा हाम्रो यो तार अनि यो पिलर अनि मिस्त्री खर्च अनि अरू अरू सामानहरू खरिद गर्दाखेरि लगभग लगभग हाम्रो यसमा 2,85,000 जति खर्च भएको छ, तर दुई पटकमा भएको थियो।
हजुर हजुर हजुर। ए दुई पटक। ए हजुर हजुर। यो उँधो फाउन्डेसन गरेर कि त्यतिकै गाड्नु मात्रै भएको छ, कसो छ?
यो फाउन्डेसन छैन, यो 9 फिटको पिलर हो, अनि यहाँभन्दा मुनिको भाग चाहिँ गाडिएको छ।
हजुर। ए गाड्नु भएको छ। ए हजुर हजुर। इस्कुसको के छ, कति रोपनी जतिमा लाउनु भएको छ?
यो इस्कुस हाम्रो यो यता मुनिको चियाबारी 6 रोपनी भएपछि यता माथि हाम्रो 18 रोपनीको यो 12 6 भन्नाले यो 13-14 रोपनी जति छ हाम्रो।
हजुर। ए हजुर, 13-14 नि रोपनी छ। कुन जातको यो कालो खालको देखिरहेको छु है, कुन जातको?
यो यसमा चाहिँ ठ्याक्कै हामीले जात चाहिँ यो चाहिँ थाहा छैन यही जात हो भनेर चाहिँ, तर यो भएको चाहिँ सबै यो कालो खालको यहाँ भयो।
हजुर हजुर हजुर। ए के छ अनुभव बा, कस्तो छ इस्कुसमा?
इस्कुस खेतीमा समग्रमा राम्रै छ, यसमा खट्न सक्नु पऱ्यो, यसको तपाईँको यो मेहनत गर्नु सक्नु पऱ्यो, यसको त्यो 3G cutting भन्छ त्यो गर्नु पऱ्यो, समयअनुसार पनि अपडेटेड भएर काम गर्नु पऱ्यो।
हजुर। ए हजुर हजुर।
त्यसो हुँदाखेरि त ठिकै छ। फेरि रोगहरू यसमा केही आएको छैन।
रोगहरू के छ, रोग व्याधहरू? हजुर।
यसलाई हामीले यो पछि धेरै बाक्लो पातहरू भएपछि यसलाई हामी पात छाँट्छौँ, त्यसलाई टिप्छौँ, अनि एकदम भित्र चाहिँ हावा खेल्ने ठाउँ बनाउँछौँ। त्यसो भएपछि त्यो रोगको मात्रा धेरै नियन्त्रण हुँदो रहेछ।
ए ए हजुर,
यसमा हामीले फङ्गिसाइडदेखि लिएर केही पनि युजै गरेको छैनौँ यसमा।
गर्नुभएको छैन।
हजुर सर।
ए हजुर। अब यसमा त इस्कुसको त टुप्पा इस्कुस जरा सबै बिक्छ होइन, के छ आम्दानीको हिसाबले?
हजुर। आम्दानीको हिसाबले यो राम्रै छ।
हजुर हजुर।
अब राम्ररी खट्दाखेरि आफैले यो भनेको यसमा खेताला लाग्दैन, हाम्रो परिवारले पनि भ्याउँछौँ।
लाग्दैन। हजुर हजुर।
यसमा जो समग्रमा सन्तुष्ट नै छौँ भनौँ न, परिवार सदस्य राम्रै छ।
सन्तुष्ट नै हुन्छ भने जीविका राम्रै चल्छ। वार्षिक कति जतिको यसो के छ?
वार्षिक यसको अब त्यो चाहिँ रेट अनुसार हुन्छ।
ए रेटहरू हुन्छ।
योभन्दा अघिल्लो साल 2 साल अगाडि 27-28 रुपियाँ कट्टासम्म पनि गएको छ।
ए हजुर हजुर,
त्यो रेटमा हुँदाखेरि चाहिँ फेरि राम्रो छ।
राम्रो छ।
अब पोहोर अन्तिमसम्म तपाईँको 500 रुपियाँ रह्यो, तर एभरेजमा फेरि पोहोरको रेट राम्रो हो।
हजुर हजुर। ए बजार मूल्य कतिको सन्तोषजनक, यहाँहरूको मेहनतलाई धान्ने खालकै छ कि के कसो छ?
बजार मूल्य अब एकैचोटि ह्वात्तै खोज्दाखेरि त अब धेरै खोज्दाखेरि त त्यो त कमै जस्तो लाग्छ, र पनि एभरेजमा तपाईँको यो 1000-1200 रुपियाँ आसपासमा बस्नु भनेको सुरुदेखि अन्तिमसम्मको त्यो एभरेज गर्दाखेरि त्यो अलिक कटेको थियो गत साल, त्यो हुँदाखेरि राम्रै छ।
हजुर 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 हजुर। ए भनेपछि यहाँले त एकपटक खर्च गरेपछि जो यो तार भयो होइन, पिलर भएपछि बाँस अलिअलि मात्रै लाउनु भएको रहेछ, एकपटक खर्च गरेपछि निकै समय हुने भयो।
हजुर हजुर हजुर।
हजुर
यो हामीले पहिलो लटमा यता गरेको थियौँ, अनि यो दोस्रो लटमा उता गरेको।
हजुर हजुर हजुर।
अनि यसमा चाहिँ यो भेलभेट जुन छ, यो भेलभेटहरू चाहिँ उता 3 वर्ष अगाडिकोहरू चाहिँ बल्ल चेन्ज गरेको छौँ हामी।
हजुर हजुर। ए ए ए हजुर हजुर। अनि यता इस्कुस सँगसँगै यो भनौँ न रुख टमाटर भयो, चिया रहेछ होइन, आरुचा रहेछ, यो पनि लाउनु भएको रहेछ नि।
हजुर हजुर, हो त्यो सबै छ।
हजुर।
यो आल्चा चाहिँ खासमा त्यो चियाको लागि त्यो सेड भनेर हालेको थियौँ पहिला, अनि हुन त्यो फल्न थाल्यो त्यत्तिकै, त्यो राम्रै रेटमा पोहोर गत साल चाहिँ बिक्री भएको पनि हो।
ए हजुर हजुर हजुर। ए हजुर हजुर
अब यसपालि चाहिँ त्यस्तो राम्रो फलेन।
हजुर
अनि अर्को यो टमाटर, रुख टमाटर छ, यो चाहिँ हामीले एक वर्ष नयाँ बिरुवा बनायो अनि लगायो, फेरि 2 वर्ष मात्रै यसको उत्पादन लिने हो हामीले।
हजुर हजुर। ए ए हजुर
त्यसबाट कमिला लाग्छ, उपचार गर्दैनौँ, ठाउँ चेन्ज गर्छौँ, फेरि नयाँ बिरुवा अर्को ठाउँमा हाल्छौँ।
हजुर। ए ए हजुर, राम्रै छ।
यसबाट पनि राम्रै छ।
यो के छ, यो चियामा भयो होइन, यो टमाटर इस्कुसमा विषादीहरूको त त्यस्तो के छ?
यसमा विषादीहरू पटक्कै छैन।
पर्दैन। ए
यो हामी जुन यो पातहरू छ, यो पातहरू हामी गाईबस्तुलाई खुवाउँछौँ।
खुवाउनुहुन्छ। हजुर।
हजुर, त्यस्तो चाहिँ यसमा केही प्रयोग भएको छैन।
ए यसको के छ स्याहार सुसारमा? अब भनौँ न यहाँहरूलाई चाहिँ स्थानीय तह सरकारहरूको तर्फबाट यसको चाहिँ मलजल भयो अथवा यसको अन्य बजारीकरणमा के साथ सहयोग छ?
बजारीकरण चाहिँ अब पछिल्लो क्रममा स्थानीय व्यापारीहरू आफैले गरिरहेछन्, अथवा बेला बेला त हामी आफै पनि लगाएर पनि जाने गरेका छौँ।
हजुर हजुर हजुर।
अब यसमा स्थानीय सरकारले गर्न सक्ने कुराहरू छन्, जस्तो कि अब ब्रान्डिङको कुरा चाहिँ एकपटक हाम्रो पूर्व मेयर साहबले यसको यो सूचीकृत पनि गर्नुभयो होला।
हजुर
अब त्यो एउटा राम्रो कुरा हो। बिस्तारै बिस्तारै अब नयाँ सरकारहरूले गर्दै जाला नि त यो सम्बन्धमा।
हजुर हजुर। भनेपछि जे होस् बजारको पनि त्यस्तो अभाव छैन।
बजारको अभाव छैन, यहाँ कम्पिटिसनको चाहिँ खरिद छ।
तपाईँहरू आफै लानुहुन्छ कि व्यापारी आएर किन्छ?
हाम्रो व्यापारीहरूले लान्छ प्रायः।
ए ए जे होस् तपाईँहरू त एउटा नमुना भयो नि, किनभने युवाहरू चाहिँ अहिले रोजगार पाएन भन्दै सरकारलाई धिक्कारिरहेको अवस्था पनि छ, रोजगार सिर्जना भएन भनेर।
हजुर
तर आफै यसरी चाहिँ स्वरोजगार बन्नु होइन, आत्मसम्मान बन्नु।
हजुर
अब गाई पनि पाल्नु भएको छ होइन?
हजुर।
हजुर।
यो गाई चाहिँ यो यसैको लागि, मलजलको लागि हो खासमा।
ए ए मलजलको लागि। हजुर हजुर
त्यसबाट हामीले गाईबाट आम्दानीको लागि छैन, दुध खान्छौँ अनि मलहरू यसैको लागि
हजुर हजुर। परिवारको सबै यही कृषिमै हुनुहुन्छ?
होइन।
हजुर।
श्रीमती शिक्षिका हो, माथि पुण्य स्मारिका आबीमा पढाउँछ, अनि घरमा बुवा रिटायर टिचर हुन्छ, अनि म यति यस्तै खेतीपाती।
ए ए हजुर हजुर। ए हजुर हजुर। हजुर हजुर। ए ए ए जे होस् तपाईँ स्वावलम्बी किसान भएर व्यवस्थित कृषि गरिरहनु भएको छ। त्यस खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदै। यो चाहिँ अरूलाई पनि उदाहरण भयो होइन, त्यही भएर धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।